चिकन खान मिल्छ कि मिल्दैन? अन्डा खान सुरक्षित छ कि छैन? नेपालमा फेरि बर्ड फ्लू देखिएपछि धेरैको मनमा यस्तै प्रश्न अहिले आइरहेको छ। सामाजिक सञ्जालमा अनेक हल्ला पनि फैलिरहेका छन्। तर वास्तवमा बर्ड फ्लू भनेको के हो र अहिले नेपाल कस्तो अवस्थामा छ, कसलाई बढी जोखिम छ र व्यवसायमा कस्तो असर गरिरहेको छ, यसैगरी उपभोक्ताले के सावधानी अपनाउनु पर्छ हामीले मासुजन्य पदार्थ खाँदै गर्दा, आज हामी तथ्यमा आधारित यी सबै प्रश्नको उत्तर खोज्नेछौँ। पहिले बर्ड फ्लूसँग जोडिएका मिथ र रियालिटीबाट कुरा सुरु गरौँ। चिकन खानु हुँदैन, अन्डाबाट सजिलै बर्ड फ्लू सर्न सक्छ, यो मिथ हो। रियालिटीमा भन्नुपर्दा 70 डिग्री सेल्सियसमा मासु पकाउँदा भाइरस मर्ने भएकाले आत्तिनु पर्दैन, चिकन सजिलैसँग खान मिल्छ। बजारमा पाइने सबै कुखुरा सङ्क्रमित हुन्छन्, it's a myth. Reality के हो भने सङ्क्रमण पुष्टि भएको फर्म वा क्षेत्रमा रहेका कुखुरा पहिचान गरी नष्ट गरिन्छ, अर्थात् कुलिङ गरिन्छ। त्यहाँबाट कुखुरा तथा अन्य सामग्रीको ओसार पसारमा रोक लगाइएको हुन्छ। त्यसैले बजारमा तपाईँले जहाँबाट मासु खरिद गर्नुहुन्छ सायद त्यहाँका कुखुरा सङ्क्रमित नभएका हुन सक्छन्। मानिसमा सरेपछि सबैको अवस्था गम्भीर हुन्छ, it's a myth again. Bird flu virus मानिसमा सजिलै सर्न सक्दैन। अधिकांश सङ्क्रमण सङ्क्रमित चरासँग प्रत्यक्ष र लामो समयको सम्पर्कमा रहेका व्यक्तिमा देखिएको छ। सङ्क्रमण भए पनि सबै बिरामीको अवस्था एउटै हुन्छ अथवा गम्भीर हुन्छ भन्ने छैन। केहीमा हल्का लक्षण देखिन सक्छ भने केहीमा गम्भीर निमोनिया वा श्वास प्रश्वास सम्बन्धी जटिलता पनि हुन सक्छ। यसको गम्भीरता केमा भर पर्छ भने कुन प्रकारको भाइरस हो, सङ्क्रमित व्यक्तिको स्वास्थ्य अवस्था अहिले कस्तो छ र उपचार कति छिटो सुरु भएको छ भन्ने कुरामा पनि निर्भर गर्छ। यो मिथ र रियालिटी छुट्याइसकेपछि अब कुरा गरौँ बर्ड फ्लू भनेको के हो। यो चराहरूमा हुने एउटा सङ्क्रमण हो। कुखुरा एवं पंक्षीहरूको सङ्क्रमित रोग नै मान्नुपर्छ। बर्ड फ्लू एभियन इन्फ्लुएन्जा भाइरसको छोटकरी रूप हो। तर यो सङ्क्रमण चराहरूमा मात्रै सीमित छैन, मानिसहरूमा पनि लाग्ने घटनाहरू हामीले विश्वभरमै र नेपालमा पनि सुनेका छौँ। कुखुराको मासु, प्वाख, सिगान, र्याल, दाना, अन्डा, अन्डा राख्ने क्रेट आदिबाट यो सर्न सक्छ। बर्ड फ्लू त्यस्तो सङ्क्रमण हो जसले मृत्युको जोखिम पनि गराउँछ। अति नै छिटो सर्ने भाइरस यसका 144 प्रकारका हुन्छन्। तर बर्ड फ्लू कसरी सर्छ त्यो जान्नुभयो भने अहिले जे जति सामाजिक सञ्जालमा देखेर तपाईँ डराइरहनु भएको छ त्यो कम हुन सक्छ। बुझौँ बर्ड फ्लू कसरी सर्छ। बर्ड फ्लू सङ्क्रमित कुनै पनि पंक्षीको प्रत्यक्ष सम्पर्कमा आउँदा सर्ने एउटा भाइरस हो। जसले रोगी पंक्षीको मासु खानुहुन्छ, अन्डा, सुली लगायत बाहिर निस्कने पदार्थ छुने अथवा चलाउने गर्नुहुन्छ, त्यस्ता व्यक्तिलाई सङ्क्रमण हुन सक्छ। मासु चलाउँदा वा खोरमा काम गर्दा पनि यो सङ्क्रमण सर्न सक्छ। त्यसैगरी फिरन्ते चराको सम्पर्कबाट स्थानीय चरामा बर्ड फ्लू सर्छ। बर्ड फ्लूका भाइरस एउटा मानिसबाट अर्को मानिसमा सरेको भन्ने अहिलेसम्म भेटिएको छैन। त्यसैले एउटा मानिसबाट अर्को मानिसमा सर्ने जोखिम चाहिँ छैन, तर पंक्षीबाट मानिसमा भने सर्छ नै। यो विषयमा डाक्टर विदेश विष्ट भन्छन्,
यो चाहिँ मान्छे टु मान्छे ट्रान्समिसन भन्छ नि, सर्ने चाहिँ धेरै कम हुन्छ, एकदमै न्यून नै हुन्छ भन्ने चाहिँ भनेको छ। यो चाहिँ अब चराहरूमा, जस्तो चराहरू बर्ड फ्लू लागेको भाइरसहरूकोमा चाहिँ नजिकै होइन बाट चाहिँ मान्छेमा सर्ने सम्भावना धेरै हुन्छ। यसमा चाहिँ अब त्यही तिनीहरूको मासु, अन्डा होइन, तिनीहरूलाई छोइछाइ गर्ने, तिनीहरूको र्याल, तिनीहरूको सेक्रेटा हुन्छ नि, आची, यताबाट चाहिँ मान्छेमा सर्ने सम्भावना बढी हुन्छ।
नेपालीका लागि बर्ड फ्लू नयाँ कुरा होइन, पटक पटक सङ्क्रमण फैलने गरेको छ। नेपालमा बर्ड फ्लू पहिलो पटक सन् 2009 मा पुष्टि भएको थियो। त्यससँगै नेपाल बर्ड फ्लू पुष्टि हुने विश्वको 66औं देश बनेको थियो। त्यस यता पनि विभिन्न वर्षमा देशका विभिन्न जिल्लामा सङ्क्रमण दोहोरिँदै आएको छ। सबैभन्दा ठूलो प्रकोप भनेको सन् 2013मा देखिएको थियो। त्यसबेला काठमाडौँ, चितवन, धादिङ, झापा, कैलाली लगायतका जिल्लाका करिब 201 बोइलर र लेयर्स फर्ममा सङ्क्रमण फैलिएको थियो। हजारौं कुखुरा तथा अन्डा नष्ट गर्नु परेको थियो, जसले पोल्ट्री उद्योगमा ठूलो आर्थिक क्षति पुर्याएको थियो। त्यसपछि पनि झापा, मोरङ, सुनसरी, चितवन, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, बारा, नवलपरासी, महोत्तरी लगायतका जिल्लामा बेला बेलामा बर्ड फ्लू संक्रमण देखिँदै आएको छ। पछिल्ला वर्षहरूमा विशेष गरी व्यावसायिक पोल्ट्री फार्ममा भएका जिल्लाहरू बढी प्रभावित हुने गरेका छन्। मानिसमा बर्ड फ्लूको संक्रमण भने नेपालमा अत्यन्तै दुर्लभ मानिन्छ। हालसम्म एकजनाको बर्ड फ्लूका कारण मृत्यु भएको भन्ने पुष्टि भएको छ। 2019मा 21 वर्षीय युवकमा बर्ड फ्लू पुष्टि भएको थियो। भाइरस थियो H5N1। त्यस्तो बेला सरकारले के गरेको थियो भने जति पनि जिल्लामा संक्रमण पुष्टि भएको थियो, ऱ्यापिड रेस्पोन्स टोली परिचालन गरेको थियो। संक्रमित फर्मका कुखुरा, अन्डा, दाना र अन्य संक्रमित सामग्री नष्ट गरिएको थियो। त्यस क्षेत्रलाई नियन्त्रण क्षेत्र घोषणा गरेर कुखुरा तथा पशुपक्षी सामग्रीको ओसार पसारमा रोक लगाइएको थियो। केही समय मासुको माग घटेको र मूल्यमा केही उतार चढाव आएको थियो। अब नेपालमा हालको अवस्था के हो यो बारेमा बुझौँ। फर्म सञ्चालक तथा मासु व्यवसायी के भनिरहेका छन् भने अहिले नेपालमा बर्ड फ्लूको त्यो ठूलो जोखिम देखिएको छैन। काठमाडौँ उपत्यका सहित देशभरका 11 जिल्लाका 82 स्थानमा बर्ड फ्लू पुष्टि त भएको छ, तर उपभोक्ता डराएको अवस्था भने होइन।
बर्ड फ्लू चाहिँ चराचुरुङ्गीमा पशुपन्छीमा छ होइन। यो चाहिँ एक किसिमको अब H9 भन्छ, त्यो चाहिँ रोगै होइन, H5 अहिले भएको रोग भनेर हाम्रो पशु विभागले पनि भनेको छ। यो हिसाबले चाहिँ अब माछा मासु खान हुँदैन, नखानु भनेर काहीँ कसैले नभनेको हुनाले आज असली चाहिँ मर्का परेको भने व्यवसायीलाई हो, उपभोक्तालाई चाहिँ होइन।
काठमाडौँ स्थित सदर चिडियाखानाका पशुपक्षीमा बर्ड फ्लू पुष्टि भएपछि अनिश्चितकालका लागि त्यो चिडियाखाना बन्द गरिएको छ। पशु सेवा विभागका अनुसार पछिल्लो 4 महिनामा 5,69,000 भन्दा बढी पशुपक्षी नष्ट गरिसकिएको छ। संक्रमण बढेसँगै काठमाडौँलाई अहिले बर्ड फ्लूको हट स्पट मानिएको छ। त्यसो भए काठमाडौँका नागरिक सबै बर्ड फ्लूको जोखिममा छन् त? यसमा सबैलाई जोखिम होइन, कसैलाई बढी र कसैलाई कम जोखिम छ, यो छुट्याएर बुझ्नुपर्छ। किनकि बढी जोखिममा रहेकाले बढी सजग हुन जरुरी छ। कसलाई बढी जोखिम छ त? डाक्टरबाटै सुनौ।
पकाएको मासु उसिनेको राम्रोसँग पकाएको मासु छ भने बर्ड फ्लू सर्दैन होइन। डर केमा हुन्छ भने मासु काटकुट गर्ने, ह्यान्डल गर्ने, कुखुराको काँचो अन्डाहरूमाबाट सर्ने अथवा कुखुराको त्यो आची हुन्छ नि सेक्रिसनहरूबाट सर्ने डर हुन्छ। त्यसले गर्दाखेरि सर्टन डिग्री अफमा राम्रोसँग मासु पकाएको, उसिनेको अथवा खाएको पकाएर खाने छ भनेदेखि बर्ड फ्लूको कीटाणु नष्ट हुन्छ नै हुन्छ, भाइरस नष्ट हुन्छ। त्यसबाट चाहिँ खासै सर्ने जोखिम चाहिँ अलिक कम न्यूनै हुन्छ।
चिकित्सकले भनेअनुसार बर्ड फ्लूको जोखिम सबैलाई बराबर हुँदैन। संक्रमित चरासँग प्रत्यक्ष सम्पर्कमा रहने, जस्तै फर्ममा काम गर्ने पशु चिकित्सक, मासु प्रशोधन गर्ने वा बिरामी तथा मरेका चरा सम्हाल्ने व्यक्तिमा बढी जोखिम रहन सक्छ। सामान्य उपभोक्ताले पनि राम्रोसँग पकाएको मासु र अन्डा खाँदा जोखिम अत्यन्तै कम छ। अझ प्रष्टसँग भन्नुपर्दा उपभोक्ताले यो समयमा गर्नै पर्ने काम भनेको मासु एकदमै राम्रोसँगले पकाएर खाने, अन्डा पनि राम्रोसँग उमाल्ने, मरेको चरा नछुने, काँचो मासु र पकाएको खाना छुट्टै राख्ने, बिरामी चरा देखे सम्बन्धित निकायलाई जानकारी दिने, कुनै पनि चरा मरेको बाटोमा देखिए त्यसलाई नछुने। यता व्यापारको दृष्टिकोणले कुरा गर्दा बर्ड फ्लूको चर्चा बढे पनि यसको प्रभाव सबै क्षेत्रमा उत्तिकै देखिएको छैन। काठमाडौँमा रहेको B&B meet मार्टका सञ्चालकका अनुसार खुद्रा मासु पसलमा मागमा कुनै ठूलो उतार चढाव देखिएको छैन।
बर्ड फ्लू आउनुभन्दा अगाडि महिनाको जुन हिसाबले हाम्रो व्यापार भइरहेको थियो त्योभन्दा केही केही कम चाहिँ भएको छ हल्लाले गर्दाखेरि, तर त्यस्तो ठुलो असर चाहिँ गरेको छैन। किनभने हाम्रो अहिलेको यो गर्मी मौसम हो। गर्मी मौसममा चाहिँ अब गर्मीमा हामी उपभोक्ताहरूलाई पनि, मै पनि एउटा उपभोक्ता हो यो माछा मासुको, मलाई पनि माछा मासुभन्दा दही दुध फलफुल खान मनपर्छ यो गर्मी मौसमले गर्दाखेरि। त्यो हिसाबले गर्दाखेरि असर छ, त्यो ठुलो असर चाहिँ मान्दिनँ।
मासु पसल सञ्चालक भन्छन्, उपभोक्ताको व्यवहारमा केही परिवर्तन त देखिएको छ। पहिले जस्तो हल्ला सुनेर मासु नै नखाने अथवा मासु खाने छोड्ने अहिले त्यस्ता उपभोक्ता भने छैनन्। उपभोक्ता सजग भएर खाने बानीतर्फ गएको व्यवसायको अनुभव छ। तर केही उपभोक्ता पनि बर्ड फ्लूको समाचारपछि कुखुराको मासु छोडेर खसीको मासु रोज्ने मानसिकतामा पनि पुगेको व्यवसायी बताउँछन्।
हाम्रो चाहिँ माछा मासु खाने तरिका एकदम राम्रो छ होइन, अन्डा खाने तरिका एकदम राम्रो छ। अब ट्रेडिसनल तरिकाले हेर्दाखेरि हामीले चाहिँ 100 डिग्री टेम्परेचरमा चाहिँ हामीले उमालेर चाहिँ हामी राम्रोसँग पकाएर हामी खाने चलन भएको हुनाले अब यही तरिकाले अहिले नै खाइरहेका छौँ। हामी उपभोक्ता भएको हुनाले हामीले पनि त्यसरी खाइरहेका हुनाले जति हुन्छ यो ब्याक्टेरिया भाइरसहरू, बर्ड फ्लू पनि एक किसिमको भाइरस हो। यो भाइरस चाहिँ 40, 50, 60सम्म गएपछि यो भाइरस चाहिँ आफैमा मर्ने हुनाले हामीले त्यसमा चाहिँ ढुक्कसँग खानुहोस्, तपाईँहरू राम्रोसँग पकाएर खानुहोस् भन्ने कुरा हामी उपभोक्तालाई भन्न चाहन्छौँ।
पछिल्लो समय सामाजिक सञ्जालमा फैलिएका केही भ्रामक र अतिरञ्जित समाचारले यस्तो धारणा बनाउन भूमिका खेलेको व्यवसायीहरूको बुझाइ छ। मासुको मूल्यमा भने उल्लेखनीय परिवर्तन अहिलेसम्म देखिएको छैन, तर बर्ड फ्लूको समाचारको सबैभन्दा ठूलो मार कुखुरा उत्पादक किसानले खेपिरहेका छन्। संक्रमण पुष्टि भएका फर्मका कुखुरा नष्ट गर्नुपर्ने भएकाले उनीहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ। व्यवसायीका अनुसार यस्तो अवस्थामा किसानले पर्याप्त क्षतिपूर्ति नपाउँदा उनीहरू थप समस्या भोगिरहेका छन्।